नमस्कार अनि हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु तपाईलाई युट्युब च्यानल नेपाली टिच मिडियामा। त साथीहरू, नेपाली टिच मिडियामा रहेर तपाईहरूलाई मोबाइल सम्बन्धी, कम्प्युटर सम्बन्धी एप्लिकेसनको बारेमा, सफ्टवेयर बारेमा, भिडियो एडिटिङ, फोटोसप अनि कुन एप्लिकेसनले कस्तो काम गर्छ भन्ने बारेमा हामीले जानकारी दिनेछौँ र कसरी गर्ने भन्ने बारेमा पनि हामीले ट्युटोरियल भिडियो ट्युटोरियल सहित हामीले तपाईँलाई देखाउनेछौँ। यदि तपाईँहरूले पनि अहिले सुरुमा हेर्दै हुनुहुन्छ हाम्रो च्यानल भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइबको लिङ्क माथि छ, यहाँ क्लिक गरेर तपाईँले सब्सक्राइबको बटनमा क्लिक गरेर सब्सक्राइब गर्न सक्नुहुनेछ। अनि साथमा छेउमा एउटा बेलको बटन पनि रहेको छ, त्यहाँ क्लिक गर्नुभयो भने तपाईँले नोटिफिकेसन बार आउनेछ र हामीले भिडियो सबैभन्दा पहिला अपलोड गऱ्यौँ भने तपाईँले तुरुन्तै हेर्न पाउनुहुनेछ। साथीहरू,
त साथीहरू, तपाईहरुले आजको टपिकमा भने अडियो लाइभ फेसबुकमा कसरी जाने भन्ने बारेमा मैले बताउन गइराखेको छु। तपाईले त देखिराख्नु भयो होला अथवा गर्नु पनि भएको होला, भिडियोमा लाइभ जानुभयो होला फेसबुकबाट। तर आज भने अडियोमा पनि लाइभ जान सकिन्छ फेसबुकबाट, आफ्नो भिडियो नदेखाइकन। कतिपयले आफ्नो गीत गाउन खोज्नुहुन्छ तर आफू बसेको ठाउँको सिन भन्ने अलि राम्रो हुँदैन। भिडियो देखाउन नचाहँदा नचाहँदै पनि आफूले भिडियो देखाउनु पर्ने अवस्था आएको हुन्छ फेसबुक लाइभ भिडियोमा। तर आजको अप्सन फेसबुकले यस्तो अप्सन दिइसकेको छ कि तपाईले चाहे भएपछि तपाईले फेसबुकमा आफ्नो भिडियो नदेखाइकन अडियो अथवा कुनै फोन, कुनै एउटा फोटो मात्र राखेर पनि तपाईले फेसबुकमा लाइभ अडियो प्रसारण गर्न सक्नुहुन्छ। कसरी भनेपछि तपाईहरूलाई देखाउन गइराखेको छु। सुरुमा तपाईले आफ्नो फेसबुकलाई ओपन गर्नुहोस्। फेसबुक ओपन गरेपछि आफ्नो नामको अथवा आफ्नो पिक्चर, प्रोफाइल पिक्चरमा क्लिक गरेपछि त्यहाँ एउटा अप्सन आउँछ, त्यहाँ कुनै एउटा पिक्चर लिन सक्नुहुन्छ अथवा भिडियो आउँछ, भिडियो प्रसारण गर्ने अप्सन आउँछ। तर यसलाई भिडियो प्रसारण नगरे पनि डाइरेक्ट अडियो क्लिक गर्नका लागि यहाँ माथि देख्नु भएको छ तपाईँले भिडियोको साइडमा एउटा माइक, त्यसको बटनमा क्लिक गर्नुहोस्। Your mic is ready. तपाईँले एउटा आफ्नो प्रोफाइल पिक्चर मात्र देखिएको हुन्छ, बाँकी त्यही प्रोफाइल पिक्चरका आधारमा तपाईँले अडियो प्रसारण गर्न सक्नुहुन्छ। डिस्क्राइब your live audio, तपाईँ के को बारेमा लेख्न चाहनुहुन्छ, जस्ट फन्नी लेखिसकेपछि इन्टरनेट थोरै स्लो भएको कारण तपाईँलाई लाइभको अप्सन देखाएको छैन। लाइभ now यहाँ कनेक्टिङको ठाउँमा लाइभ now लेखेको हुन्छ। यदि इन्टरनेटको कनेक्सन राम्रो अथवा तपाईँले 3G use गर्नुभयो भने गो लाइभको अप्सनमा यहाँ कनेक्टिङको ठाउँमा गो लाइभ now भन्ने लेखेको हुन्छ, त्यहाँ गएर क्लिक गर्नुभयो भने तपाईँको अडियो मात्रै डाइरेक्ट पोस्ट भइराखेको हुन्छ। लाइभमा तपाईँको अडियो सुन्न सक्छन् तपाईँका साथीहरूले। त साथीहरू, तपाईँहरूलाई पनि यस्ता यस्तै मोबाइल टेक्नोलोजी सम्बन्धी, कम्प्युटर सफ्टवेयर सम्बन्धी, भिडियो एडिटिङ कसरी गर्ने, एन्ड्रोइड मोबाइलबाट पनि तपाईँले एकदम प्रोफेसनल तरिकाले भिडियो एडिटिङ गर्न सक्नुहुन्छ, त्यो कसरी गर्ने, त्यसपछिबाट कम्प्युटर सफ्टवेयरबाट प्रिमियम प्रो जुन विश्वमै प्रख्यात छ, भनौँ नेपालमा त प्रख्यात नै छ तर विश्वमै प्रख्यात प्रिमियम प्रो भिडियो एडिटिङ सफ्टवेयरको बारेमा पनि मैले क्लास दिनेछु साथीहरू तपाईँलाई। त्यस अलावा तपाईहरूले फोटोसप सम्बन्धी पनि जानकारी लिन चाहनुहुन्छ भने हाम्रो पेजलाई यहाँ माथि सब्सक्राइबको बटन दिएको छु मैले, त्यहाँ सब्सक्राइबको बटनमा क्लिक गरेर हाम्रो पेजलाई अथवा नेपाली टिच मिडियालाई सब्सक्राइब गर्नुभयो भने तपाईँले हामीले भिडियो अपलोड गर्न साथ तपाईँको मोबाइलमा एउटा नोटिफिकेसन आउँछ अनि तपाईँले डाइरेक्ट हेर्न सक्नुहुन्छ। हवस् त धन्यवाद। अर्को हप्ता अर्को एपिसोडमा फेरि भेटौँला। नमस्कार। हजुर, यदि तपाईँले फेसबुक लाइभ भिडियो हेरेर पनि केही कुरा बुझ्नु भएन भने तपाईँले यहाँ बुँदागत रूपमा पनि हेर्न सक्नुहुन्छ। What is the Facebook audio live? Facebook audio live is audio broadcasting in the your Facebook profile without video, sound only. तपाईँको फेसबुकमा भिडियो नहालिकन, भिडियो नदेखाइकन अडियो मात्रै प्रसारण गर्न सकिनेलाई फेसबुक लाइभ अडियो भनिन्छ। यो कसरी युज गर्नु पर्यो भने गो टु your तपाईँको आफ्नो फेसबुकमा जानुहोस्, go to your Facebook app. अनि त्यसपछि यदि लगइन गर्नु भएको छैन भने लगइन गर्नुहोस्। लगइन अलरेडी तपाईँले फेसबुक चलाइराख्नु भएको छ भने लगइन गर्नु जरुरी छैन, तपाईँको फेसबुक अकाउन्टबाट लगइन गर्नु जरुरी छैन अलरेडी लगइन गर्नुभएको छ भने। अनि त्यसपछि तपाईँको आफ्नो प्रोफाइल पिक्चरमा click the your profile picture, अनि तपाईँले आफ्नो प्रोफाइल पिक्चरमा क्लिक गर्नुहोस्। त्यसपछि त्यहाँ तल तपाईँ वाट्स your mind भन्ने आउँछ, त्यहाँ क्लिक गर्नुहोस्। त्यसपछि त्यहाँ क्लिक गरिसकेपछि तल दोस्रो तेस्रो लाइनमा चाहिँ लाइभ भिडियो भन्ने बटन आउँछ। त्यो लाइभ भिडियो बटनमा क्लिक गरिसकेपछि तपाईँको भिडियो देखिन्छ। सुरुमा भिडियो देखिएपछि माथि तपाईँको एउटा एक क्यामेरा, एक ठाउँमा माइक हुन्छ। साथी, तपाईँले भिडियोलाई क्लिक नगरिकन त्यो माइक बटनलाई मात्रै क्लिक गर्नुहोस्। माइक बटनलाई क्लिक गर्नुभयो भने चाहिँ तपाईँको अडियो मात्र प्रसारण हुन्छ, भिडियो देखिँदैन। कुनै कुनै ठाउँमा जुन भिडियो नदेखाउनु पर्ने हुन्छ तर अडियो मात्र देखाउनु पर्ने ठाउँ हुन्छ, त्यस्तो ठाउँमा गएर तपाईँलाई एकदम युजफुल हुन सक्नेछ। अनि तपाईँ त्यो क्लिक गर्नुभयो, क्लिक गरेर त्यसपछि लास्टमा तपाईँको अन्त्यमा तल लास्ट चाहिँ भिडियो लाइभ now भन्ने बटन हुन्छ, त्यहाँ लाइभ now गरेर क्लिक गर्नुभयो भने तपाईँको भिडियो गएको हुँदैन। भिडियो बिना नै तपाईँ लाइभ अडियोमा तपाईँले जुन जुन कुरा बोल्नु भएको हुन्छ त्यो कुरा अडियो लाइभ फेसबुकमा तपाईँका साथीहरूले, यदि तपाईँको पेज छ भने तपाईँका पेजका फ्यानहरूले मजाले सुन्न सक्छन्।